ल हेर्नु है, के छ भन्दा स्ट्यान्डर्ड इक्वेसन।
हेर्नु है, के छ स्ट्यान्डर्ड
स्ट्यान्डर्ड इक्वेसन भनेको स्ट्यान्डर्ड इक्वेसन फर्म, यसलाई चाहिँ हामी इक्वेसन अफ प्याराबोला, यसलाई चाहिँ के भन्छ भन्दा EQUATION equation of parabola, equation of parabola with a vertex, with vertex HK। त्यसो भने एउटा इक्वेसन निकाल्नुहोस् त, अर्को एउटा क्वेसन तपाईँहरूले है अहिले गर्ने। If the vertex of the parabola,
तपाईँले is
गर्नु ल यो -2, 1, find the equation of, find the equation of parabola.
गर्नु
अनि एन्सर भन्नु त।
गरेर
गरेर एन्सर भन्नु पर्यो ल।
ठिक छ,
ठिक छ।
ठिक छ,
ठिक छ।
गर्नु त,
गर्नु त।
आज
किन साह्रै कम हुनुहुन्छ?
कति आयो?
कति आयो?
लिजा,
लिजा?
हजुर।
गर त यो, -2।
गर त यो।
गर्दैछु।
ल गर
ल गर त कति आउँछ?
Where
Where
a
a equal to 3, जहाँ चाहिँ a चाहिँ 3 छ, a equal to 3 छ।
3, जहाँ चाहिँ कति आयो?
कति आयो?
ल हेर्नु है, ढिलाउने
ल हेर्नु है, ढिलाउने भाइहरू बहिनीहरूले हेर्नु होला।
हेर्नु होला। If
If the vertex of the parabola is HK, find the equation of the Parabola.
find parabola. यसको
यसको इक्वेसन अफ the parabola भनेको यो क्वाड्रेटिक इक्वेसन भयो।
यो
यो क्वाड्रेटिक इक्वेसनको प्याराबोला फर्म त यो स्ट्यान्डर्ड फर्म हामीले चेन्ज गरेर यो पढ्ने गरेका छौँ। योसँग कम्पेयर गर्छौँ जहिले पनि प्याराबोला भनेपछि, हैन?
हैन?
त्यसो भने y बराबर 1 ब्राकेट x minus h को होल स्क्वायर प्लस k को होल स्क्वायर। अब यहाँ यो त हाम्रो एक नम्बरमा यसरी यो सोध्न सक्छ, एच र के को बेला यो हुन्छ। अब 1 र 2 दिएको बेलामा यो भ्यालु राखिदिने। यहाँ के हुन्छ भन्दा y equal to a को भ्यालु 3 छ, ए को भ्यालु 3 छ, अनि x minus h को होल स्क्वायर, x minus h भनेको प्लस माइनस 2 भएपछि प्लस 2 भयो, प्लस 2 को होल स्क्वायर प्लस के भनेको 1। अब के हुने भयो भन्दा y equal to यो ए त यसको मात्र हो नि त, यसको होइन, अनि 3 इन्टु x square plus यसको a square plus 2ab 2ab plus बीको square minus 1। Y equal to कति आयो? 3x square plus 2 2 जा 4, 4 3 जा 12 x।
Sir plus 1 होइन?
सर त्यहाँ प्लस 1 हुन्छ कि माइनस 1?
प्लस 1 हुन्छ है, प्लस 1 हुन्छ, ठिक छ।
प्लस अब कति
अब कति हुने भयो?
2 2 4 4 12
2 2 जा 4, 4 3 जा 12
12
प्लस 1 भनेपछि
प्लस 1 y बराबर कति आयो?
3x plus 12x
3x square plus 12x
plus हो यो
plus 13। हो, यो रहेछ प्याराबोला फर्म है।
है। हाम्रो
हाम्रो रिक्वायर्ड प्याराबोलाको इक्वेसन चाहिँ के रहेछ भने यो क्वेसनको एन्सर चाहिँ यसरी एस र के को भ्यालु राख्नु पर्यो।
यसरी
यो एस र के भयो अनि यो चाहिँ ए भयो।
अनि यो चाहिँ ए भयो, भ्यालु
भ्यालु यहाँ सब्स्टिट्युट गरेको मात्र।
ल अब
ल अब तपाईँहरूले यो बाँकी गर्ने तपाईँ सेट बुकमा पनि यस्तो खालको क्वेसन छ है, गर्दै जानु होला, पुनः आए हुँदैन, अनि तपाईँहरूलाई म गरौँला।
है, गर्दै जानु होला, अब यहाँ
यहाँ एउटा कुरा
जस्तो कि अब
जस्तो कि अब
कर्भ
कर्भ अपवार्डेड हुँदा
कस्तो एउटा यो कुरा
कस्तो भ्यालु दिन्छ, एउटा यो कुराको डिस्कस गरौँ ल।
जस्तै
जस्तै क्वाड्रेटिक फर्मको यस्तो हुन्छ, हामीले पढेको standard form parabola x minus h को होल स्क्वायर
प्लस के, यसको
प्लस के। यसको हामीले दुईटा केस पढ्यौँ,
value
value of a,
value of
value of a
अनि यसको
अनि यसको कर्भको नेचर CURB curve, curve कस्तो हुन्छ?
CURB curve अब यसले
यसले दिने भ्यालु, अब यो कर्भ यस्तो भइसकेपछि म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ भन्ने कुरा।
अब यो जस्तै
जस्तै
यो कर्भ
यो कर्भ त
यस्तो भयो,
यस्तो भयो,
यसरी
यसरी
एउटा कर्भ
एउटा कर्भ यसरी गयो भने
यो अपवार्डेड यो
अपवार्डेड हुँदा यो पार्ट कहाँ छ? यो कर्भको सबैभन्दा पिक त यो हो नि त, यो होइन, पिक पोइन्ट भन्ने त यो हो।
कर्भको यो होइन, ठिक छ, बुझ्यो, के अरे?
ठिक छ, बुझ्यो? के अरे?
अपवार्ड
अपवार्ड भनेको माथितिर जाँदाखेरि त पिक पोइन्ट त यहाँ भयो नि त।
यसरी हेर्दाखेरि
यसरी हेर्दाखेरि यसबाट सबैभन्दा माथिको हाइट भएको, सबैभन्दा बढी हाइट भएको।
सबैभन्दा ठिक छ,
ठिक छ।
के भने मैले?
के भने मैले?
Peak point, peak point
Peak point, peak point भनेको म्याक्सिमम भ्यालु हुन्छ, पिक पोइन्टमा म्याक्सिमम भ्यालु हुन्छ।
पिक पोइन्टमा म्याक्सिमम अब सुन है,
अब सुन है,
मैले
मैले
कर्भ दिने maximum
कर्भ र दिने maximum or minimum value,
maximum or minimum,
maximum or minimum.
Set बुकमा maximum
सेट बुकमा रहेछ कि त्यही भएर maximum and minimum or minimum
minimum or minimum minimum
minimum.
ल यहाँ हेर्नु त, ए को ग्रेटर
ल यहाँ हेर्नु त, ए को भ्यालु ग्रेटर देन 0 हुँदा कर्भ कस्तो हुन्छ?
कर्भ अपवार्डेड,
अपवार्डेड।
अपवार्डेड
अपवार्डेड हुन्छ भनेपछि
अपवार्डेड
अपवार्डेड हुन्छ भन्नुको अर्थ, अपवार्डेड हुन्छ भन्नुको अर्थ यस्तो कर्भमा
यो त यसरी
यो त यसरी यसरी आएर यसरी माथितिर बढ्ने भयो, यो अपवार्डेड हो।
यो अपवार्डेड
अपवार्डेड हुँदा पिक पोइन्ट त सबैभन्दा तल, peak point, peak point त के छ?
peak point, peak point सबैभन्दा भनेपछि
सबैभन्दा तल छ। भनेपछि अपवार्डेड हुँदाखेरि पिक पोइन्ट सबैभन्दा चुच्चो पोइन्ट, अग्लो भाग, यसको यो कर्भको त सबैभन्दा अग्लो भाग त यही हो नि,
यसको
यसका लागि यो कर्भ यसरी जाँदाखेरि यहाँनिर हेऱ्यो भने अग्लो भाग यो।
यो कर्भ अग्लो भाग
त्यसैले जिरो चाहिँ ए भन्दा ठुलो भयो भने, सुन्नु है,
जिरो सुन्नु है, जिरो
जिरो भन्दा
ए
ए चाहिँ ठुलो भयो भने त्यति बेला के हुन्छ भन्दा सबैभन्दा तल हुन्छ।
भन्दा सबैभन्दा मिनिमम पोइन्ट हो यो।
यो मिनिमम पोइन्ट हो यो।
यो पोइन्टलाई हामी के
यो पोइन्टलाई हामी के भन्छौँ?
मिनिमम।
मिनिमम।
पिक पोइन्ट
यो पिक पोइन्टले के दिन्छ?
मिनिमम भ्यालु मिनिमम भ्यालु दिन्छ।
मिनिमम भ्यालु दिन्छ। मिनिमम भ्यालु दिन्छ।
एक
ए चाहिँ जिरो भन्दा ठुलो भयो भने अपवार्डेड हुन्छ।
अपवार्डेड हुन्छ। अपवार्डेड
अपवार्डेड हुँदाखेरि सबैभन्दा पिक पोइन्ट तल पर्छ।
तल पर्ने
तल पर्ने भइसकेपछि यसले दिने भ्यालु के हो?
मिनिमम भ्यालु।
मिनिमम भ्यालु हो।
हिजो भन्नु ठिक छ।
हिजो भन्नु पर्थ्यो, भन्ने कि मैले। ठिक छ।
अर्को ए चाहिँ लेस देन
अर्को ए चाहिँ लेस देन जिरो भयो भने
बोल्नु त।
बोल्नु त।
के हुन्छ?
के हुन्छ?
डाउनवार्डेड।
हो, डाउनवार्डेड।
हो, डाउनवार्डेड।
डाउनवार्डेड।
डाउनवार्डेड हुन्छ।
डाउनवार्डेड।
डाउनवार्डेड हुन्छ भन्नुको अर्थ के हो?
डाउनवार्डेड।
कर्भ तल हुन्छ। कर्भ तल हुन्छ।
कर्भ चाहिँ
यसरी जान्छ
यसरी जान्छ होइन?
भनेपछि त
भनेपछि त म्याक्सिमम पोइन्ट हुने भयो नि यो त।
हेर त, माथि छ, यो तल छ।
हेर त, यो माथि छ, यो तल छ।
माथि हुँदा माथि तल हुँदा तल हुनु भनेको के हो?
माथि हुँदा माथि तल हुँदा मिनिमम। तल हुनु भनेको के हो?
अपवार्डेड हुनु हो।
अपवार्डेड हुनु हो।
के हुनु हो?
के हुनु हो?
अपवार्डेड हुनु हो।
अपवार्डेड हुनु हो।
अनि यो तलतिर
अनि यो तलतिर झऱ्यो भने यसको त सबैभन्दा टप छ।
पिक त माथि के हुने भयो?
पिक त माथि छ। यति बेला के हुने भयो?
लेस देन हुँदा
लेस देन हुँदा
म्याक्सिमम।
म्याक्सिमम।
यति बेला म्याक्सिमम।
यति बेला म्याक्सिमम हुन्छ।
यसको पिक पोइन्ट त माथि पिक पोइन्ट तल छ।
यसको पिक पोइन्ट त माथि छ नि त। यसको पिक पोइन्ट तल छ।
तलतिर साँघुरो छ।
तलतिर तलतिर साँघुरो छ, यसको तलतिर फराक छ।
तलतिर फराक छ। भन्नुको अर्थ के रहेछ भन्दा
भन्नुको अर्थ के रहेछ भन्दा कहिलेकाहीँ एक्जाममा यसरी सोधिन्छ, in which condition
give the
give the maximum value.
Maximum value
Maximum value भन्यो भने प्याराबोलाको ए चाहिँ के हुनुपर्छ?
प्याराबोलाको म्याक्सिमम हुन लेस देन हुनुपर्छ।
म्याक्सिमम हुन लेस देन हुनुपर्छ।
मिनिमम हुन ग्रेटर देन हुनुपर्छ।
मिनिमम हुन ग्रेटर देन हुनुपर्छ।
बुझ्यो?
बुझ्यो?
ग्रेटर देन जिरो भने
ग्रेटर देन जिरो भने अपवार्डेड हुन्छ।
अपवार्डेड हुँदाखेरि
अपवार्डेड हुँदाखेरि पिक पोइन्ट तल हुन्छ।
अनि त्यसपछि
अनि त्यसपछि डाउनवार्डेड हुँदाखेरि यो पिक पोइन्ट कहाँ हुन्छ?
यो पिक पोइन्ट कहाँ हुन्छ? माथि हुन्छ।
माथि हुन्छ।
तल हुँदा मिनिमम।
तल हुँदा मिनिमम।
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 माथि हुँदाखेरि के हुन्छ?
माथि हुँदाखेरि पिक पोइन्ट के हुन्छ?
म्याक्सिमम।
म्याक्सिमम।
त्यसो भए
त्यसो भए तपाईँले एक्जाममा के भनेर क्वेसन सोध्छ भने
एउटा क्वेसन।
एउटा question,
What is the
What is the value of quadratic equation at a vertex maximum or minimum भन्यो।
quadratic at a vertex maximum कस्तो बेला चाहिँ?
कस्तो बेला चाहिँ?
एकछिन ल।
एकछिन ल।
यो दुईटा इक्वेसन छुट्टै खालको।
यो दुईटा इक्वेसन दिएको छुट्टै हो। छुट्टै खालको।
यहाँ सोधेको छ।
यहाँ सोधेको छ।
अर्को पेज।
अर्को पेज प्लस।
यो कस्तो कर्भ हो?
यो कस्तो कर्भ हो?
ल भन्नु त।
ल भन्नु त।
अपवार्डेड। अपवार्डेड।
अपवार्डेड।
अपवार्डेड।
अपवार्डेड हुँदा के हुन्छ?
अपवार्डेड हुँदा के हुन्छ?
ए चाहिँ ठुलो हुन्छ।
ए चाहिँ ठुलो हुन्छ।
यति बेला
ए चाहिँ ठुलो।
यति बेला के कस्तो भ्यालु हो?
Minimum.
Minimum.
Minimum value.
Minimum.
Minimum. Minimum.
Minimum.
Minimum भन्ने लेखेको के लेखेको?
Me.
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 Minimum value.
Minimum value.
Minimum
Minimum value हुने कन्डिसन के हो भन्दाखेरि कर्भ अपवार्डेड हुन्छ।
कर्भ
कर्भ अपवार्डेड हुनु भनेको के रहेछ?
A greater than A greater than
A greater than zero. A greater than zero भयो भने के हुन्छ?
कर्भ
कर्भ अपवार्डेड हुन्छ।
अपवार्डेड
अपवार्डेड कर्भको मिनिमम भ्यालु एक्जिस्ट गर्छ।
त्यो दुईटै लेख्नु पर्यो।
दुईटै लेख्नु पर्यो।
यदि ए
यदि ए ग्रेटर देन जिरो भयो भने
ए चाहिँ
ए चाहिँ जिरो भन्दा ठुलो भयो भने त्यति बेला कर्भ
त्यति बेला कर्भ
अपवार्डेड हुन्छ। त्यो कर्भले कस्तो भ्यालु दिन्छ? मिनिमम भ्यालु दिन्छ, मिनिमम तल। अब ए चाहिँ लेस देन 0 भयो भने तपाईँको यो कर्भ चाहिँ यस्तो भयो भने यसरी डाउनवर्डेड हुन्छ। डाउनवर्डेड भइसकेपछि यसको पिक पोइन्ट यहाँ छ, माथि छ। त्यसो भने डाउनवर्डेड हुन्छ। यो के भयो? डाउनवर्डेड। डाउनवर्डेड हुनु भनेको कर्भ ए चाहिँ सानो हुनु डाउनवर्डेड हो। डाउनवर्डेड भए पनि यसको पिक पोइन्ट त माथि छ, यो तल छ, यो माथि छ। त्यसो भने यति बेला के दिने भयो? म्याक्सिमम भ्यालु दिने भयो। यति कुरा बुझ्नु पर्यो है। अब मैले लिमिट सुरु गरेँ। Limit and continuity, limit and continuity. तपाईँले नाइनमा लिमिट पढ्नुभयो पढ्न? ल भन्नु त।
पढ्नुभयो
पढ्नुभयो भन लिमिट एन्ड कन्टिन्युटी।
छैन सर।
छैन?
छैन।
ल ध्यान दिएर म
ल ध्यान दिएर हेर्नु ल, बुझाउँछु।
एउटा
लिमिट एन्ड कन्टिन्युटी हुनको लागि तपाईँको हुनुपर्छ भन्दा
के एउटा
फङ्सनलाई
जस्तै
हामीले
मैले
यो यसो पनि धेरै पढाउँदिनँ, ठ्याक्कै एक्जामलाई बेस हुने गरी सुरु गर्छु।
कन्टिन्युटी
भनेको के होला? पढाइमा कन्टिन्युटी चाहियो भन्छौँ नि हामी। लिमिट त क्लास 9 मा हो, अब यहाँ कन्टिन्युटीको मात्र कुरा हुन्छ है, तर लिमिट हुनुपर्छ। पहिला के गरौँ भने लिमिट भनेको कस्तो हो त? नाइनको कुरा थोरै डेफिनेसन चाहिँ हेरौँ। कुनै एउटा फङ्सन एफलाई let y equal to fx is a function, be a function. Be a function from the point A जस्तै x equal to a and x equal to b, x equal to b. The function fx has a limit if its left hand limit, left hand and right hand limits are equal.
ठिक छ।
ठिक छ।
कुनै
एउटा फङ्सन जस्तै एउटा फङ्सन एट x बराबर a, एक फेर एउटा a अर्को b, x को भ्यालु a र b भन्ने फङ्सनमा छ भने त्यसको लेफ्ट ह्यान्ड लिमिट, लेफ्टपट्टिको भ्यालु लेफ्ट ह्यान्ड लिमिटले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएको अवस्था, राइट ह्यान्ड लिमिट चाहिँ are where equal अथवा are equal, left hand limit लिमिटको definition यति बुझ्नुहोस्, तपाईँमा धेरै पढ्नु पर्दैन। लिमिटको डेफिनेसन रहेछ left hand limit equal to के हुँदो रहेछ? राइट ह्यान्ड लिमिट हुँदो रहेछ। यसलाई यसरी पनि लेखिन्छ, लिमिट यसलाई लेख्दाखेरि यसको लेख्नेखेरि चाहिँ हामी यसरी लेख्छौँ, limit x tends to a, यसलाई x approaches to a, x a तिर एप्रोच हुँदाखेरि के हुन्छ भन्दा यहाँ माइनस हुँदाखेरि माइनस भनेको लेफ्ट ह्यान्ड लिमिट, अर्को fx equal to limit x tends to a plus fx
भयो भने
यसलाई हामी लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल भएको कन्डिसन भन्छौँ।
अब
सीमा भयो भने सी हुन्छ, पछि कुरा।
त्यो कुरा
मैले अहिले मात्र तिमीलाई के भने नि, यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट भयो भने अरे, लिमिट एक्जिस्ट गर्छ।
के हुन्छ
अब यसको ग्राफिकल रिप्रेजेन्टेसन हेर्नु है त। जस्तै यो x बराबर a,
यो
x बराबर a,
अर्को
यो मानौ x बराबर b, suppose गयो, x बराबर a भन्ने एउटा पोइन्ट यहाँ छ र x बराबर b भन्ने अर्को पोइन्ट यहाँ छ।
suppose यसरी यसरी
कर्भ जाँदाखेरि
यसरी
झऱ्यो भने पोइन्ट त
यो जस्तै
यो x बराबर b भनेको त y को भ्यालु हो, एउटा b भयो भने y भन्नुको त fx हो, fb हुने भयो।
अनि
यो a भयो भने
अर्को
एfa हुने भयो।
हाम्रो
त x र y हो, x भनेको a, y भनेको fx, fx हुन्छ। अनि यहाँ
a
अनि y भनेको ठाउँमा के हुने भयो, fa हुने भयो।
त्यसरी
यसरी यहाँ हेर्नुहोस् त, यसको फङ्सनल भ्यालु भनेको यो fa र यो fa equal छ अथवा यसको लिमिटहरू लेफ्ट ह्यान्डतिरको लिमिट र राइट ह्यान्डतिरको लिमिटहरू इक्वल भएको कन्डिसनलाई हामी भन्छौँ के भन्छौँ, लिमिट भन्छौँ।
भने के भन्छौँ, लिमिट अब
लिमिटको डेफिनेसन यति बुझिसकेपछि अब आयौँ हामी कन्टिन्युटी।
कन्टिन्युटी।
पहिला कन्टिन्युटीको हेरौँ अनि डेफिनेसन पछि लेखौँ।
एक्जाम्पलहरू पछि लेखौँ। जस्तै यहाँ हेर्नु सुरु गरौँ
जस्तै यहाँ हेर्नु है त, सुरु गरौँ नेचुरल नम्बरबाट।
नेचुरल 1 2 3 4 5 6 7 यसरी गयो।
नेचुरल नम्बरमा 1 2 3 4 5 6 7 यसरी गयो।
अनि यहाँ
अनि यहाँ कन्टिन्युटी छ कि छैन भन्नु त, यहाँ ग्याप छ कि छैन होला?
भन्नु त, यहाँ ग्याप नेचुरल
नेचुरल नम्बरभित्र यहाँ ग्याप छ कि छैन होला?
बोल्नु त,
बोल्नु त।
छैन।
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 नेचुरल
नेचुरल नम्बरमा त छैन, तर नम्बरहरू त यहाँ ग्याप छ नि।
छ।
यहाँ त
यस र नम्बरहरूमा छ।
हजुर
हजुर,
नम्बरहरूमा ग्याप छ।
छ, किनभने यहाँ त 1.1, 1.2, 1.3, 1.4, 1.4, 3.5, 3.6 यस्तो कन्टिन्युटी छ त यहाँ?
छैन नि।
छैन नि।
किनभने
किनभने नेचुरल नम्बरको सेट त हो, नेचुरल नम्बरहरूको मा चाहिँ कन्टिन्युटी छ, तर यसमा के देखिँदैन भने हामीले यसलाई ग्राफिकल रिप्रेजेन्टेसन गर्ने भने त यहाँ जान्छ, यहाँ खाली हुन्छ, अनि फेरि यस्तो जान्छ, यसरी यसरी गयो नि त।
होइन यसमा यहाँ यहाँ
होइन? यसमा यहाँ छुट्यो, यहाँ ड्रप भयो, यहाँ ड्रप भयो। यसरी हुनु भनेको जस्तै 1 पोइन्ट, जस्तै यहाँ तपाईँले एउटा कर्भमै गर्यो भने नि, जस्तै 1 1 1 यहाँ लाउनु भयो, नेचुरल नम्बरमा मानव एउटा यहाँ 1 लाउनु भयो, अनि यहाँ 2 यहाँ लाउनुहुन्छ होइन?
जस्तै नेचुरल अनि यहाँ तर
तर यहाँ धेरै छुट्यो नि यहाँ नम्बरहरू, हेर त, छुट्यो छुटेन?
छुट्यो अनि यहाँ त्यसो भने
अनि यहाँ 2 लाउनु भयो भने यहाँ पनि छुट्यो। त्यसो भने नेचुरल नम्बरमा त यहाँ भित्र परेको जस्तै 1.5 त नेचुरल नम्बरमा पर्छ त?
पर्छ
पर्छ पर्दैन?
पर्दैन।
हो, यहाँ पनि
हो, त्यसो भने यहाँ ग्याप बस्यो, यहाँ पनि ग्याप बस्यो नेचुरल नम्बर, यहाँ पनि ग्याप बस्यो, यहाँ पनि ग्याप बस्यो, यहाँ पनि ग्याप बस्यो, यहाँ पनि ग्याप बस्यो।
यहाँ पनि यसरी
यसरी ग्याप हुनु भएन, कन्टिन्युटी भएन।
त्यसैले
त्यसैले set of natural number are discontinuity.
are
यिनीहरूको बिचमा के हुन्छ?
कन्टिन्युटी
कन्टिन्युटी हुँदैन।
सेट अफ नेचुरल नम्बरमा के हुँदैन?
कन्टिन्युटी हुँदैन।
हुँदैन।
हुँदैन। N equal to natural number.
natural Natural number.
natural Number.
अनि
अनि
यसको
यसको कन्क्लुजन के आयो भने note
N does
N does not
have continuity.
have Continuity.
किन?
किन?
तिनीहरूको
तिनीहरूको बिचमा ग्याप छ।
ड्रप कन्टिन्युटी
ड्रप भयो नि त। कन्टिन्युटी भनेको त यसरी नछुटिकन जान पर्यो।
यहाँ के हुन्छ?
यहाँ के हुन्छ?
वानबाट
वानबाट टू आउँदाखेरि यहाँ अलिकति धेरै ग्याप बस्छ नि, होइन?
थुप्रो
थुप्रो नम्बरहरू छन् यहाँ।
त्यहाँ के यहाँ ग्याप
त्यहाँ के छ? यहाँ ग्याप बस्यो। ग्याप बसी त कन्टिन्युटी भएन।
त्यसैले एन एन भनेको
त्यसैले एन एन भनेको natural number of set does not have Continuity.
does continuity. त्यसपछि योभन्दा
त्यसपछि योभन्दा पछाडि आउने नम्बर अर्को के हो?
Whole number.
Whole number.
Whole number जिरो र
Whole number भनेको जिरो र नेचुरल नम्बर हो नि।
हो कि
हो कि
भनेको जिरो वान टू थ्री यसरी
भनेको जिरो वान टू थ्री यसरी यसै गरी आउँछ।
ल भन्नु
ल भन्नु त, यहाँ ग्याप छ कि छैन यिनीहरूको बिचमा?
छ।
जस्तै यहाँ
जस्तै यहाँ 1.5 राख्यो भने नि, 1.5 त होल नम्बर होइन नि त। 1.5 होल नम्बर होइन।
त्यसैले
त्यसैले अब यहाँ के हुने भयो?
यसको पनि यसको पनि
यसको पनि रिजन यसको पनि रिजन यही हुने भयो।
यसको
यसको पनि कन्क्लुजन चाहिँ के हुने भयो भन्दा
यसको
यसको कन्क्लुजन हुने भयो
W
W
also
also
does
does not have
does
does not have Continuity.
continuity. एक्जाममा ध्यान दिएर
एक्जाममा सोधिरहेको छ है, ध्यान दिएर हेर्नु होला।
किन भन्दा
किन भन्दा यहाँ अरू नम्बरहरू छ, तर त्यो नम्बर त होल नम्बरमा पर्दैन।
नपर्ने
नपर्ने भएपछि त त्यहाँ ग्याप बस्यो नि त।
अब यो पछि डब्लु पछि
अब यो पछि डब्लु पछि के हुन्छ? इन्टिजर।
इन्टिजर
इन्टिजर भनेर थाहा छ कि छैन?
लेख्नु है।
लेख्नु है, लेख्नु।
तपाईँको
तपाईँको बुकमा पनि छ यो।
लेख्नु भयो?
लेख्नु भयो?
ल।
ल।
अब
अब
मैले पेज
मैले पेज क्रस गरेँ।
बोल्नु त।
बोल्नु त।
Integer.
Integer.
Z set of
Z equal to set of integer.
Set of integer.
Set of Integer.
Set of negative
Set of integer means negative
negative
negative number.
अर्को जिरो अर्को
अर्को जिरो अर्को पोजिटिभ नम्बर।
यसमा यस्तो भन्नुको मतलब यहाँ रहेछ dot dot minus minus zero one two dot dot
यसमा यस्तो पर्छ। भन्नुको मतलब यहाँ रहेछ dot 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 minus two minus one zero one two dot dot यसरी यसरी पर्छ जेड भनेको।
अब यहाँ माइनस
अब यहाँ हेर्नु, माइनस टू र माइनस वानका बिचमा धेरै नम्बरहरू छ।
जस्तै
जस्तै -1.2।
तर
तर -1.2 त के होइन?
Does not Z.
Does not belongs to Z. त्यो त जेडमा पर्दैन, इन्टिजर होइन।
त्यसो भने यो कन्टिन्युटी
त्यसो भने यो सेटमा पनि कन्टिन्युटी छैन।
यो सेटमा
यो सेटमा पनि कन्टिन्युटी छ त?
छैन।
छैन।
किन छैन?
किन छैन भन्दाखेरि यहाँ हेर्नु है त, एउटा पोइन्ट जस्तै यहाँ हेर्नु,
भन्दाखेरि एउटा जस्तै यहाँ यो जिरो यो वान यो टू यो माइनस यो माइनस अब हामीले एउटा
यो जिरो भयो भने यो वान भयो, यो टू भयो, यो माइनस वान भयो, यो माइनस टू भयो। अब हामीले एउटा पोइन्ट यहाँ छ जिरोमा, एउटा पोइन्ट माइनस वानमा छ, एउटा पोइन्ट माइनस वानमा छ, अनि एउटा पोइन्ट यहाँ छ।
यहाँ छ एउटा एउटा अनि जस्तै
जस्तै अब अर्को एउटा पोइन्ट यहाँबाट लियो भने, यहाँनिरबाट एउटा पोइन्ट लियो भने जस्तै 0.0.5 0.5 माइनसमा लियो भने त्यो पोइन्ट त भयो, यहाँ पोइन्ट लिन त पाइयो, तर यो पोइन्ट त जेडमा पर्दैन नि।
यहाँनिरबाट 0.5 त्यो यहाँ पोइन्ट जेड जिरो र
जेड भनेको त नेगेटिभ जिरो र पोजिटिभ नम्बर हो। नेगेटिभमा पनि ठ्याक्कै फ्याक्ट आउने, -2 -3 -4, तर यो डेसिमल त होइन नि त।
-2 त्यसैले
त्यसैले यसमा नपर्ने भएपछि यो जेड के हुन सक्दैन?
यो जेड जेड पनि
जेड पनि also Z also
Z also does not
does not has
does
does not has
के अरे?
के अरे?
Continuity. Continuity.
Continuity. Continuity. Continuity अथवा डिसकन्टिन्युटी भन्दा नि हुन्छ।
के पनि
भन्दा हुन्छ अरे?
सुन है।
सुन है।
कन्टिन्युटी।
यसलाई
पनि यसको यो यान पनि डज not have continuity अथवा डिसकन्टिन्युटी।
डिसकन्टिन्युटी। यो डज
not हेभको ठाउँमा के लेख्न सकियो अरे? अर्को ल्याङ्ग्वेजले
यसमा
डिसकन्टिन्युटी पनि लेख्न पाइन्छ। डिसकन्टिन्युटी।
कन्टिन्युटी
कन्टिन्युटी हुँदैन भन्नुको अर्थ के हो अरे? डिसकन्टिन्युटी हुनु।
यो पनि
यो पनि डिसकन्टिन्युटी। कन्टिन्युटी।
अब अर्को
अब अर्को
जेड पनि
जेड पनि के हुने भयो?
यो पनि डिसकन्टिन्युटी।
यो पनि डिसकन्टिन्युटी।
डिसकन्टिन्युटी।
कन्टिन्युटी अर डिसकन्टिन्युटी भनेर क्वेसन सोध्छ, त्यति बेला लेख्नु पर्यो discontinuity, because there is so many gaps between the integers भनेर लेख्नु पर्यो।
त्यहाँ धेरै ग्याप
त्यहाँ धेरै ग्यापहरू हुन्छ। ग्याप भयो भने त्यो डिसकन्टिन्युटी हुन्छ।
ग्याप अब म है रियल नम्बर।
ग्याप हुनु भएन। अब म है रियल नम्बर।
तपाईँले
तपाईँले क्लास 7 मा पढ्नुभयो कि भएन?
यस्तो हुन्छ।
यस्तो हुन्छ हेर्नु है। नम्बर सिस्टम हाम्रो अर्थमा भएको नम्बर सिस्टम चाहिँ नेचुरल नम्बर भनेको पोजिटिभ नम्बरहरू जुन काउन्ट गर्न सक्ने 1बाट स्टार्ट भएर जाने नम्बरहरू नेचुरल नम्बर।
नेचुरल पोजिटिभ त्यसमा एउटा जिरो
त्यसमा एउटा जिरो थपेपछि होल नम्बर भयो।
ठिक छ?
ठिक छ।
अब
अब जिरो भन्दा बाहिर एउटा नेगेटिभ नम्बर थपेपछि, नेगेटिभ नम्बर थपेपछि, नेगेटिभ नम्बर थप्यो भने यो इन्टिजर हुन्छ।
नेगेटिभ इन्टिजर त्योभन्दा ऱ्यासनल
त्योभन्दा बाहिर ऱ्यासनल नम्बर भन्ने हुन्छ,
क्यू भन्ने त्यसपछि
क्यू भन्ने हुन्छ। त्यसपछि त्योभन्दा बाहिर
रियल यहाँनिर
रियल नम्बर भन्ने हुन्छ। यहाँनिर इरेसनल नम्बर भन्ने पर्छ है।
है। अब सुन्नु, यो रियल
अब सुन्नु, यो रियल नम्बर भनेको त त्यस्ता नम्बर हो जुन हामीले लेख्ने गर्ने गरेका सबै कनेक्सन हो नि त।
ठिक छ?
ठिक छ।
यहाँ यो
यहाँ यो त सबैभन्दा of mother system, mother set हो नि त यो त।
number मदर सेट हो।
मदर सेट हो आर भनेको। हो। आरमा त जस्तोसुकै नम्बरहरू पनि पर्छ, ऱ्यासनल पनि पर्छ, इरेसनल पनि पर्छ,
क्यू इन्टिजर
क्यू पनि, इन्टिजर पनि पर्छ, जेड पनि पर्छ, होइन?
होइन? ऱ्यासनल
ऱ्यासनल भनेको आर भनेको यो एकछिन ल, आर होइन, यसलाई क्यू भन्छ।
आर होइन, एउटा इरेसनल
एउटा इरेसनल नम्बर पर्छ, ऱ्यासनल नम्बर क्यू पर्छ, इन्टिजर जेड पर्छ, होल नम्बर पर्छ, नेचुरल नम्बर पर्छ।
ऱ्यासनल इन्टिजर होल नम्बर नेचुरल यो
यो जेरो।
यसरी
यसरी यो सबै सेटहरूको नम्बरहरूको अर्थमा भएका सबै नम्बरहरूको मदर सेट भनेको चाहिँ, मदर सेट भनेको चाहिँ के हो?
के हो?
के हो?
रियल Real number,
रियल नम्बर सिस्टम हो। real number,
real real number real number अब सुन्नु
real number line, real number line, real number लाइनमा जस्तै अब सुन्नु है त, म यसको बनाउँदैछु, यो कन्टिन्युटी हुन्छ।
म यसको रियल
रियल नम्बर लाइन चाहिँ कन्टिन्युटी हुन्छ। जस्तै 0 कमा 1 2 3 4 5 6, यता यसै गरी गयो।
1 यता अब हेर्नुहोस् जुन कुनै
अब हेर्नुहोस् त, जुन कुनै नम्बर लिए पनि यो कहाँ पर्छ?
रियल नम्बर जस्तै त्यहाँपछि
रियल नम्बर पर्छ पर्दैन? जस्तै यहीँ पर्यो, त्यहाँपछि अब 0.01 पनि लिनुहोस्, यो पनि रियल नम्बरमै पर्छ।
0.0
0.0 समथिङ समथिङ जति लिए पनि यिनीहरूको जम्मै यहाँ के हुन्छ?
ग्याप
ग्याप नभइकन आउँछ।
ग्याप
ग्याप नभइकन जानु भनेको कन्टिन्युटी हुने हो किन?
जस्तै यो वारी
जस्तै यो वारी वारी खोलामा, यो पारी खोलामा बिचमा एउटा पुल थापियो भने
बिचमा यहाँ त यो
यहाँ त यो त पुल त अब यहाँ हामी पारी जानलाई त यहाँ ग्याप हुनु हुँदैन नि। जस्तै यहाँ छिर्यो भने त हामी पारी जान सक्छौँ?
सक्दैनौँ हो।
सक्दैनौँ नि त।
रियल
रियल नम्बर लाइन चाहिँ के हो भन्दा रियल नम्बर लाइन चाहिँ
रियल के हुन्छ?
के हुन्छ?
Real line
real number line line
have continuity.
have Continuity.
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 कोसँग
कोसँग चाहिँ कस्तो नम्बर लाइनसँग चाहिँ कन्टिन्युटी हुन्छ अरे?
रियल नम्बर
रियल नम्बर लाइनसँग कन्टिन्युटी हुन्छ।
अब जाउँ
अब जाउँ यो एउटा सर्ट क्वेसनको लागि।
अब
अब बाँकी
सर सुन्नु न।
हजुर भन।
हजुर भन त।
क्यू भनेको कुन नम्बर हो? मैले लेख्दै थिएँ कि बिर्सेँ।
यो क्यू भनेको ऱ्यासनल नम्बर ल।
क्यू भनेको
ऱ्यासनल अनि आर चाहिँ?
ऱ्यासनल आर भनेको रियल नम्बर।
ए हस्।
यो चाहिँ आर चाहिँ सबैभन्दा ठुलो, क्यू चाहिँ त्योभन्दा सानो सबसेट। इरेसनल भनेको इरेसनल नम्बर भयो आइआर भनेको। अब यसको मतलब के रहेछ भने नि, नेचुरल नम्बर पनि नम्बर लाइन पनि डिस्कन्टिन्युटी, होल नम्बर पनि डिस्कन्टिन्युटी, जेड इन्टिजर पनि डिस्कन्टिन्युटी, ऱ्यासनल नम्बर पनि डिस्कन्टिन्युटी, इरेसनल नम्बर पनि डिस्कन्टिन्युटी। बट के हुन्छ?
के हुन्छ?
Real number is real number line is के हुन्छ?
के हुन्छ?
Real number line have Continuity.
continuity. हो,
यो सबैभन्दा बाहिरकोमा मात्र कन्टिन्युटी हुन्छ, अरू कुनैमा पनि कन्टिन्युटी हुँदैन।
ल अब
ल डिफाइन the continuity.
ल
ल
एक्जाममा
एक्जाममा आउँछ यो।
Define
Define continuity. Let
Y
y equal to fx be a function defined from the
from
x equal to a x equal to
a and x
equal to a to
a
x equal to b. X equal to a देखि x equal to b सम्म एउटा फंक्सन डिफाइन गर्दा function fx is said to be
the continuous
continuous
at
x equal to
at
x equal to a, x equal to a and then c
c
c
if
if
its graph
its graph G R A P H graph has no break. यो नो भन्ने शब्दलाई अर्कै कलर लेख्छु ल, तपाईँले यो हेर्नुहुन्न। Has no break, no break, no break, jump or holes or hole at x equal to c। ल मतलब यहाँ सुन्नु है।
यसको अब
म यहाँ फिगरबाट बुझाउँछु।
यहाँ हेर्नु
त, एउटा कर्भ यसरी गयो,
यसरी गयो, सपोज
यसरी गयो। अलिकति यसलाई तान्नु ल, यस्तो गरेर गयो कर्भ। जस्तै यो y बराबर fx भन्ने कर्भ छ, एउटा पोइन्ट यो पोइन्ट होला x बराबर a, अनि यो x equal to a भन्ने पोइन्ट हो, अनि एउटा यो पोइन्ट होला x equal to b। अब हामी के गर्दैछौँ भने यो एउटा फङ्सनको, कस्तो फङ्सनको भन्दा y बराबर fx भन्ने फङ्सनको, यो फङ्सनमा एक्सदेखि एक्स बराबर ए देखि यहाँदेखि यहाँसम्मको यो बिचमा यो ग्राफमा ब्रेक छ कि छैन? यहाँ ब्रेक छ कि छैन?
हेर्नु त, यहाँ ब्रेक The function
हेर्नु त, यहाँ ब्रेक छ। The function
छैन।
हो to
हो to be continuous at x बराबर c। यसको बिचमा एउटा कुनै एउटा पोइन्ट लिउँ।
यो
यो पोइन्टलाई लिँदाखेरि यहाँ c भयो ल।
x
x equal to c भन्ने पोइन्ट टेक गर्ने हो भने यो पोइन्टलाई टेक गर्दाखेरि पोइन्टलाई बेस लिएर गर्दाखेरि नि
यो यो ल यहाँनिर एउटा x
ल यहाँनिर एउटा point x equal to c भनेर यसरी लियो भने
ल
ल यसरी यहाँ पोइन्ट एउटा लियो भने के हुन्छ?
के हुन्छ? Let y
Let y equal to fx be a function define on
x
x equal to a to x equal to b, a to x equal to b यतिमा डिफाइन गरियो।
x a to x यतिमा Then
Then the function fx is said to be continuous.
यति बेला
यति बेला फङ्सन कन्टिन्युअस हुन्छ।
कस्तो बेला?
कस्तो बेला? At x equal to c, x equal to c भयो भने if its graph has no break on c।
x if on यहाँ
यहाँ चाहिँ ब्रेक हुनु भएन।
यहाँ चाहिँ ब्रेक हुनु सुन है, यो ब्रेक
यहाँ चाहिँ के हुनु भएन? ब्रेक हुनु भएन। सुन है, यो ब्रेक हुनु भएन भनेको ठाउँमा कहिलेकाहीँ यस्तो बनाइदिन्छ यहाँ, तपाईँलाई हो कि होइन ग्राफ दिन्छ, यस्तो बनाइदिन्छ यहाँ।
यस्तो यहाँनिर
यहाँनिर
यस्तो चिन्ह यस्तो
यस्तो चिन्ह बनाइदिन्छ। यस्तो बनाउनु भनेको के हो?
यहाँनिर
यहाँनिर
ब्रेक हुनु।
हो, ब्रेक हुनु,
ब्रेक हुनु, होल भयो नि त यहाँ। हेर्नु त, यहाँ होल भन्ने शब्द कहाँनिर छ?
पल पर्यो
पल पर्यो नि यहाँ।
होल भयो नि, पल परेको
होल भयो नि, पल परेको परेन।
ठिक छ,
ठिक छ,
बुझ्नुभयो?
बुझ्नुभयो?
यहाँ चाहिँ
यहाँ चाहिँ के भयो? यति बेला कन्टिन्युटी भएन।
अब
यसलाई यस्तो गर्यो भने यो पल परेको थियो, टालेछ भन्ने भयो कि।
अब
यो पल चाहिँ के भयो?
टालियो, होल,
टालियो। यो होल चाहिँ बन्द भयो।
एट जम्प,
एक्स बराबर सी। जम्प, यहाँ जम्प भयो। अघिको के थियो?
हेर्नु त, अघिको यहाँ पल
हेर्नु त, अघिको यहाँ जम्प थियो, यहाँ पल पर्यो नि त।
तपाईँको यो
भित्रको रातो हुँदैन कि, यहाँ अलिकति मेटेर गर्छु ल।
यो त ठुलो भयो।
ठुलो भयो।
ल
ल,
तपाईँको
क्वेसन कस्तो हुन्छ भने
यस्तो हुन्छ, हेर्नु त, यहाँ
यस्तो हुन्छ। जम्प भएको नि, यहाँ
जम्प पनि के भनेको if y
भयो, होल पनि भयो। छ भन्दा equal to fx be a function defined from the x equal to a x to equal to b, function fx is said to be continuous at x बराबर c, x बराबर c मा continuous हुन्छ।
and a x the x If its यसको
its graph has, ग्राफ यो
यसलाई
ग्राफ भन्छ हामी।
यो ग्राफ के Graph no
मा हुनु हुँदैन? has no
break, break पनि जम्प पनि र
break, पनि हुनु हुँदैन, भएन। जम्प हुनु भएन होल पनि हुनु भएन, अथवा भए पनि भए पनि जम्प भए पनि होल भए पनि नो हुनु पर्यो है।
जे ब्रेक हुनु भएन, है। No break, no no hole, at x यो
no break, jump, no hole at x बराबर c। सी भन्ने पोइन्टमा चाहिँ
जुन
पोइन्टमा टेस्ट गर्ने हो पोइन्टमा चाहिँ हुँदैन?
त्यो के हुनु जम्प ब्रेक
हुनु हुँदैन, हुनु हुँदैन, होल हुनु हुँदैन।
तर
कहिलेकाहीँ तपाईँलाई झुकाइदिने यस्तो गरिदिन्छ, यस्तै गरी जम्प गरिदिन्छ, जम्प गरिसकेपछि यसलाई बोल्ड गरिदिन्छ, गरिसकेपछि यो टालियो भन्ने बुझ्नुपर्छ है।
बोल्ड है। त्यसो यहाँदेखिबाट
भनेको अर्थ के हो? यहाँदेखिबाट यसरी गइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो।
ठिक छ,
ठिक छ।
यसरी
यहाँ गयो। यहाँ यसलाई यस्तो बोल्ड गरियो भने के भयो, फेरि यसमा ड्रप भएन, यो कन्टिन्युटी छ भनेर बुझ्नु पर्यो।
यो काम तर बोल्ड
तर बोल्ड गरिएन भने चाहिँ त्यति बेला के हो त्यो फङ्सन?
कन्टिन्युटी
कन्टिन्युटी हो कि डिसकन्टिन्युटी हो?
डिसकन्टिन्युटी।
हो, डिसकन्टिन्युटी।
डिसकन्टिन्युटी, तर यहाँ बोल्ड भयो भने त्यो के हुन्छ?
कन्टिन्युटी।
कन्टिन्युटी।
कहिलेकाहीँ
कहिलेकाहीँ यस्तो हुन्छ, एउटा कर्भ यसरी आएको छ, यसरी गयो, यहाँ ब्रेक भएको भएन।
यहाँ ब्रेक हेर्नु त, यहाँ ब्रेक
हेर्नु त, यहाँ ब्रेक भयो नि,
भयो।
हो, यहाँ
यहाँ भाँचियो। यो यसरी ब्रेक हुनु पनि के हो?
डिसकन्टिन्युटी।
डिसकन्टिन्युटी हो।
बुझ्नुभयो
बुझ्नुभयो नि?
कहिलेकाहीँ एउटा
कहिलेकाहीँ के हुन्छ, कर्वको
ब्रेक भयो, जम्पको
ब्रेक भयो, जम्प, जम्पको कुरा।
तपाईँले यो वायरिङ
साइन्समा वायरिङ पढ्नुहुन्छ नि, Open close
close ओपन सर्किट
circuit र पढ्नु भएको छैन?
हो।
यहाँ ड्रप भयो नि।
यति बेला
कन्टिन्युटी सक्छ नि करेन्ट।
जस्तै
स्विच अन गर्दाखेरि
करेन्ट स्विच
प्रवाह हुन्छ। अफ गर्दाखेरि किन करेन्ट प्रवाह हुँदैन भन्दा के भयो?
यहाँ
डिस्कन्टिन्युटी भयो। डिस्कन्टिन्युटी भएको कारणले गर्दाखेरि प्रवाह भएन, बलेन।
करेन्ट बत्ती तपाईँले
पढेको छैन?
ल साइन्स
ल, पनि म्याथबाट क्रिएट भएको हो कि, यहाँ भनिदिइहाल्यो।
त्यही भएर डेफिनेसन
डेफिनेसन इम्पोर्टेन्ट छ है। डेफिनेसन चाहिँ छ।
इम्पोर्टेन्ट यो
कन्टिन्युटी हुनलाई चाहिँ यस्तो हुनुपर्छ।
ल अब
ल, अब
how
to test the continuity discontinuity,
or how to test
how to test
the continuity.
the Continuity.
कसरी
कसरी कन्टिन्युटी टेस्ट गर्ने? यति हो हाम्रो एक्जाममा आउने, अरू केही आउँदैन।
अरू केही यसको
मिनिङ लेख्ने आउँछ, लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको मिनिङ के हुन्छ भन्ने हुन्छ है।
अनि त्यो पहिला
डिस्कस गर्नुभन्दा पहिला जस्तै एउटा यो कुरा भनिहाल्छु ल। कन्टिन्युटीमा
y
बराबर fx भन्ने एउटा फंक्सन गिभन गरेको हुन्छ।
यसको
डिफाइन गर्नका लागि, कन्टिन्युटी टेस्ट गर्नका लागि a point
at from
from a point भन्ने, एट भन्दा नि
continuity
y बराबर fx is a function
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 test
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 the continuity
continuity
test the continuity from
from A B, एदेखि कन्टिन्युटी
A to B, एदेखि B को बिचमा कन्टिन्युटी टेस्ट गर्दाखेरि के हुन्छ भने
हाम्रो कसरी एउटा
कसरी टेस्ट गर्ने भन्दाखेरि एउटा यिनीहरूको बिचमा पर्ने एउटा पोइन्ट टेक गर्ने,
जुन पोइन्ट
हामीलाई क्वेसनले दिएको हुन्छ है।
है। लेट जस्तै
लेट तपाईँलाई क्वेसनले ए टु बी को बिचमा चाहिँ ए भन्दा
फ्रम ए ए र
सी को बिचमा पर्ने भनेपछि त ए भन्दा सी ठुलो हुन्छ, सी भन्दा बी चाहिँ सानो हुन्छ।
सी बी चाहिँ सानो हुन्छ। यसरी
यो पोइन्टमा टेस्ट गर्दाखेरि पोइन्टमा चाहिँ हामीले लिमिट टेस्ट गर्ने हो भने गर्नुपर्छ भने फर्स्ट स्टेप
यो के फर्स्ट कन्टिन्युटीका
लागि के हुनुपर्छ भन्दा कन्टिन्युटी हुनका लागि लिमिट हुनुपर्छ, लिमिट एक्जिस्ट गर्नुपर्छ।
First limit जब
first step limit exist गर्नुपर्छ। लिमिट नै एक्जिस्ट गर्दैन भने कन्टिन्युटी हुँदैन। कन्टिन्युटी हुनका लागि फर्स्टमा के हुनुपर्छ अरे?
लिमिट लिमिट
लिमिट एक्जिस्ट गर्नुपर्छ। लिमिट एक्जिस्ट गर्नुपर्छ भन्नुको अर्थ के हो
भन्नु त?
भन्नु त?
लेफ्ट
लेफ्ट ह्यान्ड लिमिट र
लेफ्ट
ह्यान्ड लिमिट र ह्यान्ड लिमिट के हुनुपर्छ?
राइट
बराबर हुनुपर्छ।
हो, यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटै बराबर हुँदैन भने अर्को प्रोसेस हामीले गर्नै परेन है।
अर्को है। फर्स्ट
फर्स्ट स्टेप टेस्ट गर्ने के हो भने दुवैको लिमिट हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो।
दुवैको लिमिट To the
observe the Given function provide the limits or not, exist limit or not भनेर लेख्नु पर्यो, खोज्नु पर्यो।
खोज्नु पर्यो। अब
अब
जस्तो कि
जस्तो कि
एउटा
एउटा function
let
let y equal to fx भन्ने एउटा फङ्सन छ।
यो
यो फङ्सनमा हामीले
हामीले is said to be
is said to be
is said continuity
is said to be continuity
continuous
continuous
at
at
the point
at the point
x equal
x equal to a.
X equal
X equal to a भन्नुको अर्थ
कस्तो बेलामा
कस्तो बेलामा यो हुन्छ भन्दा एउटा फङ्सन यसरी डिफाइन गर्दा पनि हुन्छ यसलाई limit
limit x
x tends to a minus गर्यो भने माइनस जिरो गर्यो भने यो लेफ्ट ह्यान्ड लिमिट हो, सानो ए भन्दा सानो
minus गर्यो भने माइनस सानो ए भन्दा अनि equal to limit
अनि equal to limit
x
x tends to a plus ए भन्दा ठुलो एफएक्स र functional value of fx FA.
a plus a भन्दा एफएक्स र functional FA. के गर्ने तपाईँको यसलाई भन्छ
के गर्ने भन्दा तपाईँको यसलाई भन्छ left hand limit.
Left hand
Left hand limit निकाल्ने।
लेफ्ट
लेफ्ट ह्यान्ड लिमिट भनेको चाहिँ तपाईँको यो ए भन्दा सानो भ्यालु लिएर राइट ह्यान्ड लिमिट निकाल्ने।
यो राइट जब
जब लेफ्ट ह्यान्ड लिमिट निक्ल्यो,
लेफ्ट अनि राइट
लेफ्ट ह्यान्ड लिमिट अनि राइट ह्यान्ड लिमिट एक्जिस्ट गरिसकेपछि
यो दुईटा
यो दुईटा इक्वल भयो भने
त्यसपछि
त्यसपछि फङ्सनल भ्यालु निकाल्ने।
यो यो नै
यो भएन भने यो नै इक्वल टु भएन भने यो गरिरहनु पर्दैन। Does not exist this function may not be continuous at x बराबर a भन्दा भयो।
exist the तर यो
तर यो र यो नै यो इक्वल आइसकेपछि यो र यो इक्वल आइसकेपछि यो फङ्सनबाट यो x equal to a चाहिँ गिभन फङ्सनमा लगेर राख्नु पर्यो।
यो र यो यो फङ्सनबाट हाम्रो त
हाम्रो त y बराबर fx छ नि त।
त्यसो भने एफए भयो।
त्यसो भने यहाँ x राख्दा के भयो? एफए भयो।
y को भ्यालु अनि अब यो यो राइट बराबर
y को भ्यालु निकाल्नु पर्यो। अनि अब यो लेफ्ट ह्यान्ड लिमिट यो राइट ह्यान्ड लिमिट बराबर यसलाई भन्छ functional value FUN C T T I O N AL functional value at x equal to x equal to a.
FUN C AL functional value at x equal x equal Functional left hand right hand र
Functional value left hand limit right hand limit र फङ्सनल भ्यालु इक्वल हुनु नै के हो?
के हो? कन्टिन्युटी कन्टिन्युअस कन्टिन्युअसको
कन्टिन्युटी हुने हो। कन्टिन्युअस हुनु हो। कन्टिन्युअसको डेफिनेसन के रहेछ भन्दा
लिमिट एक्जिस्ट गर्नु पर्यो र लिमिटसँग फङ्सनल के हुनु पर्यो?
गर्नु पर्यो र लिमिटसँग फङ्सनल भ्यालु के हुनु पर्यो?
इक्वल हुनु अब सर कस्तो
इक्वल हुनु पर्यो। अब सर कस्तो बेलामा कसरी गर्ने लेफ्ट ह्यान्ड लिमिटको, कसरी गर्ने राइट ह्यान्ड लिमिटको भन्ने एउटा क्वेसन म तपाईँलाई यहाँ गरेर देखाउँछु है।
कसरी यहाँ गरेर मसँग गइसकेछ
मसँग टाइम त गइसकेछ है।
ल आज मैले
ल आज मैले धेरै गरिनँ, मेरो अर्को क्लास पनि छ।
तपाईँहरूले
तपाईँहरूले
आज के प्याराबोलाको
आज के गर्नु भने प्याराबोलाको सेट बुकबाट प्याराबोला र यसको कन्टिन्युटी र डिस्कन्टिन्युटीको सर्ट क्वेसनहरू यसो हेर्नु होला ल।
प्याराबोला यसो हेर्नु हुन्छ?
हुन्छ।